राम्रोसँग जानु, शुभ यात्रा।
अब राम्ररी कमाउनु, आफ्नो फ्यामिलीको लागि नभए नि आफ्नो लागि कमाउनु। अहिलेसम्म त बाबुआमाको हात बसेको छैन, बाबुआमाले गर्न सक्ने गरिहाल्छ। म एउटा चेली, म सक्ने म गरिहाल्छु।
एयरपोर्टमा साँच्ची कसम एयरपोर्टमा पुगेपछि आफै आँसु आउँछ।
रुदिनँ म त, आउँदैन म त रुदिनँ।
अस्ति हाम्रो दाईलाई
त्यहाँ पैसा कमाएर घरमा महिनै पछि नभए पनि दुई तिन महिनामा, दुई तिन महिनामा एउटा एउटा पठाउनु।
एकछिन यहाँ टिकट आउनु बाँकी।
दाजु र बहिनीको सँगैको फ्लाइट हुँदैछ साथीहरू, तर म एयरपोर्टबाट फर्किन्छु। हेलो साथीहरू, नमस्ते, सेवारो झोरले, welcome back to my new video. अहिले फेरि झोरले भन्दाखेरि यो मगर्नीसँग लभ गरेछ भन्छ होला, सो होइन, यस्तो अब त्यस्तै हो, कुरा बुझ्नु न तपाईँहरू पनि। अनि साथीहरू आज चाहिँ स्पेसल मेरो दाइलाई एडभान्समै शुभ यात्रा, के थाहा भोलि जान्छ।
भोलि नै त हुन्छ जस्तो लागेन मलाई पनि।
ल
अहिलेसम्म टिकटै भएको छैन भन्छ होइन।
एडभान्समै शुभ फ्लाइट होइन, यहाँ शुभ फ्लाइट नै लेखेको छ। अनि सो यो केक छ, अनि हामी सेती हाम्रो फ्यामिली छौँ। अनि यहाँ छ सानो र भेना, तपाईँहरूलाई पनि स्वागत छ मेरो च्यानलमा।
जोरले जोरले
धन्यवाद जोरले।
अनि त्यसपछि यता छ सानो र छोरी, हेलो माया। अनि यता ल राम्ररी जा, शुभ फ्लाइट गरिखा, कमा, फेरि
छोरी प्रणाम।
छिटो छिटो पठाउ न मलाई।
विदेश गएर कमाएर बहिनी पनि गन्दैनस्, फेरि त्यहाँ विदेश जाने पैसा पठाइदिने मलाई।
बिर्स्यो भने भिडियो हेर्ने होइन, बिर्सिन्ला होइन।
टक्क फोन आयो भने को हो पो, को पो तिमी त को पो भन्छु म। त को यहाँ बार बार फोन नगर।
ठिकै छ नि त, नेपाल त फर्केर आउलास् नि त, विदेशमै तेरो जिन्दगी जाँदैन होला।
हामी तँलाई चिन्दैन।
ल अनि यो दुईटा छ यो केक चाहिँ। अनि सो यो चाहिँ भेना र सानोको तर्फबाट। अनि thank you so much हजुरहरूलाई यति धेरै मायाको लागि होइन।
हस्, धन्यवाद।
अनि यो चाहिँ मेरो तर्फबाट। अब ए have a safe flight दाई भनेर यो चाहिँ मेरो तर्फबाट हो क्या सानो हो यो चाहिँ। अनि मैले किन भने सानो
तिमीले ब्ल्याक उयो भनेको थियो नि त,
सँगसँगै ल्याएको
मैले ब्ल्याक ल्याइदिनु भनेको थिएँ। अनि चाहिँ ल साथीहरू अब यो केक चाहिँ दाइले काट्नुहुन्छ। अनि हामी भेला भएको छौँ। यसलाई यता निराश, भोलि नानी जाने रे। अनि यता अर्को निराश छ, यता छ यो खालि 24 घन्टा फोन कोट्याएर हेर्छ।
होइन, यसो यसो बोल्दैछु बहिनीले ब्याङ्कमा कुन ब्याङ्कमा बनाएको त्यहाँ फोन गर्दा पनि हुन्छ कि भनेर।
ल ल अब केक काटिहाल्छस् कि
कपाल नकाटी जाने दाइ,
कपाल त काट्ने नि।
कपाल काटेर जानु उहाँ त महँगो पर्छ, तक्लु बनाएर जानु आउने बेलामा
कि त आफूले मिसिन किनेर जाने, आफै यसरी खौरिने विदेश गएर।
हो त।
छोटो छोटो
होइन, विदेशमा सस्तो पर्छ अरे, भेनाले किन्नु भएको छ।
हो ल लु
खै चक्कु खै अनि क्यान्डलहरू
ए अनि दाइलाई पनि हामीले ल राम्रोसँग जानु, have a safe flight दाइ।
क्यान्डल बाल्नुपर्छ, यहाँ छ क्यान्डल। लु भन,
अनि दाइ हजुर,
हाम्रो नबोले
मजाले बस्नु न भेना अलिकति यतापट्टि। ल लु भन।
अनि दाइलाई चाहिँ के भन्छौँ भने राम्रोसँग जानु, शुभ यात्रा, have a safe flight दाइ, नबिर्सिनु अब होइन, छोटो समयमा अब जोडिएर
के को बिर्सिन्छ जाने बित्तिकै सबलाई रुँदै फोन गर्छु बिरानो भयो।
केही पनि होइन, अब यति नै।
बिरानो ठाउँमा म के भन्नु, म त विदेशी हो, म जस्तै गरी जाने होइन,
अनि मेरो बुढा के भन्नुहुन्छ कि
कमाउनु पर्छ।
कमाउने, रमाउने रमाउने, त्यही हो।
राम्रोसँग हिँड्दै गर्नु, म पनि आउँदैछु भन्नु न। अनि यसो आशीर्वादहरू दिनु।
परिवारलाई चाहिँ कहिले नबिर्सिने होइन, छिनछिनमा सम्झिराख्नुपर्छ।
बुढीको कुरा सुनेर बाबाआमालाई नहेर्ने कुरा हुँदैन फेरि त्यहाँ।
हो, त्यो पनि हो होइन।
त्यो पनि हो।
त्यही हो, राम्रोसँग जानु, राम्रोसँग बस्नु होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होइन। विशेष गरेर त विदेशमा त्यही हो, आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम मजबुत बनाएर राख्नुपर्छ क्या, नत्र आफै कमजोरी भइयो भने काम कसरी गर्ने त? अनि कामै नभएपछि अनि गर्नै नसकेपछि अनि फेरि यता पठाउने पनि के होइन, पैसाहरू।
आइसकेछ, पैसा नदिने भने।
त्यही भएर एकदम खानपानमा चाहिँ ध्यान दिनु है, त्यही भन्न चाहन्छु।
अब म चाहिँ चुलाक, अब म चाहिँ के भन्न चाहन्छु भने अब फर्स्टचोटि जान लागेको छ होइन। अब एउटा माइती आँखा वरिपरि देखिराखेको, अब फर्स्टचोटि जान लागेको छ, कस्तो हुन्छ अब बाहिरको देशमा। सुरु सुरुमा त उसलाई नै गाह्रै होला, हामीलाई पनि गाह्रै हुन्छ फर्स्टचोटि माइती विदेश पठाउन लागेको। म चाहिँ के भन्छु भने अब राम्ररी कमाउनु, आफ्नो फ्यामिलीको लागि नभए नि आफ्नो लागि कमाउनु। अहिलेसम्म त बाबुआमाको हात बसेको छैन, बाबुआमाले गर्न सक्ने गरिहाल्छ। म एउटा चेली, म सक्ने म गरिहाल्छु। त अब उसको, अब म चाहिँ के भन्छु भने उसको फ्यामिली छ, बुढी छ, हेरोस् गरोस् कमाओस् होइन। अब त्यही त हो नि, बहिनीको टेन्सन नगरोस्, फ्यामिलीको टेन्सन नगरोस्, घरमा चाहिँ कल गरिराखोस्, कन्ट्याक्ट बिन नहोस्। कतिको विदेश गएर पैसा कमाएर चाहिँ बिर्सेको हुन्छ नि त कति फ्यामिलीहरूको त।
लाइटर चाहिँ नल्याउ
त्यही भन्न चाहन्छु। अनि अब आफ्नो लागि गर्ने हो, अरूको लागि होइन।
त्यसो होइन, यसो
त्यही भन्न चाहन्छु, राम्ररी कमा, राम्ररी गर, आफ्नो ख्याल गर।
जा, म त रुदिनँ पनि, तँलाई त हाँसी हाँसी बिदा गरी पठाउँछु।
हो बिदा गर्ने न हाँसेर
तर आज त आँसु आउँदैन कि भोलि हेर न सानो। एयरपोर्टमा साँच्ची कसम एयरपोर्टमा पुगेपछि आफै आँसु आउँछ।
रुदिनँ म त, आउँदैन म त रुदिनँ।
अस्ति हाम्रो दाईलाई पठाउने बेलामा त हामी त अब ए रुदिन भन्दै थियो, त्यहाँ आएपछि पुगेपछि त पहिला सुरुमा त हामी रुएको थिएन, सपना पुगेपछि पो त सपनाले आँखाभरि आँसु बनायो, दाईको आँखामा हेरेको दाईको पनि आँखाभरि आँसु रहेछ, त्यहाँदेखि हाम्रो पनि भयो। ए रुनु चाहिँ रुएन, आँखाभरि आँसु मात्रै भयो, झर्नु चाहिँ झरेन।
ए
पूजाले त आँसु साटेर राख्दा भयो, अब बुढो जाँदैछ, बुढो गएपछि फेरि त्यतिखेर
खोला पकाउँदा हुन्छ।
के भन्न चाहन्छौ अनि मेरो दाइलाई अब
भरे प्राइभेटमा भन्छ यतिखेर भन्ने। म आफै निराश छु, मेरो छोरी कसरी पठाउने भनेर।
प्राइभेटमा भन्छ?
ए अनि छोरीलाई पनि शुभ यात्रा, राम्रोसँग जानु ल।
राम्रोसँग जानु, शुभ यात्रा।
अब भोलि भेट हुन्छ।
मम्मीलाई सधैँ यसरी नै साथ सपोर्ट गर्नु।
हस् भने खै
अब अहिले पो सानो छ, ठुलो हुँदाखेरि पनि मम्मीलाई चाहिँ फेरि माया गर्नु नि त्यहाँ।
होइन, यो हामी नेपालीहरूको त यस्तै हो।
गर्छ गर्छ, छोरी मान्छेले नै गर्छ। भोलि चाहिँ बिदाइ गर्दै गरेको हाल्नुपर्छ कि
भोलि त हाल्नुपर्छ।
अबदेखि त अनि सँगै भिडियो हुँदैन नि त अब अलिक पछाडि।
लु बाल न बाल, लु बाल,
बाल्दैछु यहाँ।
लु है गरी खाए।
म त विदेशको भिडियो बनाउनु पऱ्यो, हेर्दै गर्नु होला
आजभोलि त के हो, बर्थडे पनि के के काटेछ, फ्लाइटको पनि के के काटेछ, उता विदेशबाट आए
के
फर्स्ट टाइमै म चाहिँ।
पनि के के काटेछ भने के हो।
त्यही त होइन, आउँदा त ठिकै हो, जाँदा त नगर्नुपर्ने हो।
धन्न बिरामी हुँदाखेरि चाहिँ गेट वेल छ भनेर केक काटेर देखेको छु।
त्यो पनि बेर छैन। अब पछि पछि बच्चा जन्मिनु अगाडि के गरे,
अब अलिक पछाडि
अर्कोबाट गरिदेऊ त, अलिक लामोबाट।
के जमाना आएको
माछा।
यसो गर्छु।
यी चाहिँ धुवा भुरुकाएर
सही छ त, झन् नयाँ
अर्को त बाल्नु सकिनँ म त।
लु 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 छिटो लु छिटो, कोही बेलिसक्यो।
मलाई झन्डै ह्याप्पी बर्थडे भने यार,
हो र।
म त बर्थडेमा मात्रै केक काट्ने
केक देखेपछि अब
ल happy birthday,
यता
हो होइन हौ, have a safe flight दाई, have a safe flight दाई,
have a safe flight दाइ। लु यो एउटा पक्रिन।
यता टाउकोमा हान्नु मान्छेलाई हानिदिन्छु ल।
होइन, मान्छेलाई नहान्नु।
दाजु र बहिनीको सँगैको फ्लाइट हुँदैछ साथीहरू, तर म एयरपोर्टबाट फर्किन्छु, ऊ चाहिँ प्लेन चढेर जान्छ।
ताली पड्काउने चाहिँ को त?
have a safe flight.
यसलाई राम्ररी जानु, आफ्नो ख्याल गर्नु, फ्यामिलीको टेन्सन नगर्नु।
शुभ यात्रा दाई, राम्रोसँग जानु।
मेरो फोनमा लाग्यो क्या हो?
फोनमा त लागेछ तर क्यामेरामा धन्न लागिरहेको छैन।
यहाँ चाहिँ आफ्नो
ला यो के भयो?
ए खानाकै लागि भन्छ।
ल नानी खतरा हाँस्यो।
लु happy safe journey, have a
Happy birthday to you.
Happy birthday.
safe journey,
कोही पनि भन्दैन हौ।
have a safe journey, have a safe journey. राम्रोसँग जा, पैसा कमा। अस्ति जस्तै होला।
मलाई दे.
त्यो बहिनी कहाँ पुग्यो होला अहिले?
होइन, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। कमाऊ के कमाऊ, पैसा कमाऊ।
दाइले पो फुक्ने हो त। अनि के भएको,
हेल्प हेल्प हेल्प
लु तपाईँ उनीहरू पनि पछि विदेशै जाने हो है।
अनि
एउटा हुक्का तान्ने सास छैन कहाँबाट यस्तो
के भएको हौ यस्तो?
भेनाको नि अब कति दिन?
सहयोग गरिदिएको।
भेनाको भेना कति दिन छ अब?
हजुर मेरो 14-13 दिन होला,
13 दिन। अनि 13 दिन पछाडि उहाँ पनि जाने हुन्छ।
भएन ल।
त्योभन्दा मेरोभन्दा अगाडि फेरि भेनाको,
जानु जानु पैसा कमाउनु पर्छ, नेपाल बसेर काम छैन। म पनि जाँदैछु छिटै।
तर यो केक नकाट्ने भयो त।
मेरोभन्दा अगाडि भेनाको भन्छ है।
चर्कुरे नि।
अँ यस्तो सुर्ती कहाँ छ त?
काली पनि जानुहुन्छ, काली पनि जानु, राम्ररी पैसा कमाउनु।
खोइ खोइ यहाँ, ए यहाँ काम गर्दा खोइ
जनियाको हुक्का राम्रै छ नि त।
नेपालको जनताको उयो बनाउँछु भनेको त झन् कस्तो होला
ओइ तल झऱ्यो, ऊ त्यो फ्रिजमा लगाउन सानो मर्छ।
हो त्यसरी मार न।
झन् त बनाइदिन्छु आउनु आउनु भनेको त कस्तो होला के।
ओइ यहाँ क्यामेरामा लागेर
Have a safe flight दाइ, राम्रोसँग जानु।
ल पहिले कुन काटौँ हौ?
त्यो सेतो काट्नु।
सेतो नै
कत्रो कत्रोले गयो आमो, के खाना खाना।
कत्रो कत्रो लिएको
खायो खायो खायो।
लु खुम्सेनी खा सुरुमा।
कहाँ?
आना त खा,
तिमीले खुवाउने हो त सर।
फुङ्सेनी आऊ फुङ्से दिदीले, ए बहिनी।
तँलाई पो खुवाउने होइन,
मलाई त उसको नाम साह्रै मन पर्यो,
म खुवाउँछु हौ लास्ट।
होइन म तैँले तँलाई पो खुवाएर पठाउने त, छोरी न उसले पो हामीलाई खुवाउँछ।
कुन्ती। त्यो गुराँस भन्दा त त्यही राम्रो छ नि त,
मेरो बर्थडे हो,
अँ फुङ्सेनी भन्ने राम्रो लाग्छ।
कुन्सामी राम्रो छ।
Happy birthday, have a safe flight, राम्रोसँग जानु, पैसा कमाउनु, घरको टेन्सन नगर्नु, चिन्ता नगर्नु।
झन्डै मिस्टेक
एउटा माइती हो, सम्झाइराख्नु पर्दैन होला त्यहाँ पैसा कमाएर घरमा महिनै पछि नभए पनि 2-3 महिनामा 2-3 महिनामा एउटा एउटा पठाउनु।
एकछिन टिकट आउनु बाँकी नै छ भनिन तसँगै लुकुर लुकुर कुद्दै हुन्छ नि काठमाडौँ।
भयो भयो के हो,
यत्रो त दल्नु पर्दैन है, जति बेलै दलेको तपाईँको।
चुप लाग्ने सोको फ्लाइटमा जा रिसाउनु हुँदैन अहिले केकले उठिहाल्यो क्या।
अबै रोक न भाइ नि,
ल मलाई चाहिँ यो दे ल, यो खान्छु म चाहिँ।
पेटभित्र लाउनु भने अनुहारभरि लाएर अनि
साथीहरू मैले त अब दिइसकेँ।
राख्नु बाँकी राखेको
ओएमजी चक्लेट
एकजनालाई पुग्न त गुलाब अनुहारमै डलिसक्यो।
खानु त्यसरी नै
कस्तो मिठो। यो चाहिँ दलुङ मात्रै, यो चाहिँ खाम्ला।
होइन,
दल्छस्, केमा दल्छस् सर?
पाउँदिनँ पनि गर्दिनँ पनि है। यो नानीलाई दिनु त
किन हो त्यस्तो बिना निराश नहुनु कि अर्को वर्ष दसैँ आउँछ फेरि छोरीलाई।
खान्न तपाईँको भागमा त यो भागमा थाप्नु न।
कहाँ जुतिर घुमिरहेछ।
छ्या त्यो जुमा त्यो बाँदरहरूको
गुसो मात्रै आयो।
त्यस्तो भयो भने त अनि के के हुन्छ हुन्छ नि।
यहाँ
के हुँदैन, आफ्नै हात चक्क हुन्छ। नो प्रब्लम। एउटा काटेर
त्यो हातमा खाने नि तल छ नि
कस्तो मिठो हो यो केक।
चक्लेटी मिठो हुन्छ नि त, त्यही भएर महँगो पनि हुन्छ।
यहाँ छ, यहाँ छ, म काटिदिन्छु नि त।
ए साँच्ची हो त।
मेरो
वर्क पर्मिट त अहिले पनि निकालिदिन सक्छ त
अब भेनालाई
भाइ
नि, कि त्यतिखेरै निकालिदिनु पर्थ्यो त।
लु, भेना कस्तो पाराले खुवाइदिएको, फेरि चक्कुले नै खुवाइदिन्छ त।
अब बेनासालोको होइन यस्तो।
त्यही त, यो हो नि त तरिका होइन।
ल
ल शुभयात्रा है। मभन्दा अलिक छिटो छिटो जाँदैछौ। के रहेछ स्याम्पू, यो हो नि त तरिका। ल नेक्स्ट प्लिज।
भेनालाई दे, अलिक दे, अहिले खाम्ला।
भयो।
ल लु जाऊ सानो,
खै म
आहा, म त खाइहालेँ नि।
आमा वाह चक्कुले नै खायो।
चक्कुले नै पर्यो।
ए खाने तरिकै थाहा रहेन रहेछ, यो ठ्याक्ना पनि खानुपर्छ।
कुन चाहिँ यो? खै ल
लु खाऊ।
यतो त ठोस्ने
फ्लाइटलाई राम्रोसँग जानु, शुभ यात्रा।
यो पखेटा पनि खोल न, यो चक्लेट के
कुन पखेटा यो?
सही हुन्छ नि।
कस्तो क्रिमी हो।
ल राम्रोसँग जानु। एउटा बोटुको त नि उहाँ छ त।
हामीले चाहिँ भाग भाग लगायौँ।
एउटा बोतलमै छ।
यो चाहिँ सानो र भेनाको भाग अब खाँदै हुनुहुन्छ। यो चाहिँ मेरो भाग अब खान्छ।
मैले त अर्को भाग पनि लगाइरहेको छु साथीहरू। तर यस्तै हो, के गर्नु होइन, छोराछोरी भएपछि।
के
यो छोराको लागि यता खाँदैछन्। ल अब चाहिँ हामी अब खाजा अर्डर गर्छौँ।
पहिले जमानाको बिहे कार्यक्रम।
यहाँनिर पहिले के खान्छौँ। चेस
साली तिमी
चेस चेस छिटो चेस।
खै लु, खै छिटो चेस गरौँ न।
निराश भएर म नि निराश हुनु मन लाग्यो।
चेस।
चेस चेस भइदिउँ त।
हाम्रो मोमो पनि आयो। अब चाहिँ हाम्रो उयो आउनु बाँकी छ, चाउमिन आउनु बाँकी छ। अनि सबैजना खाँदै हुनुहुन्छ यहाँनिर। अनि हाम्रो चाउमिन पनि आइसक्यो। अन्त अब चाहिँ हामी खान्छौँ। अनि अहिलेसम्म फुल भिडियो वाच गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। अब भोलि एयरपोर्टमा भेट्नुपर्ने हुन्छ, भोलि के कस्तो हुन्छ भोलिको उयो हेर्नुपर्ने हुन्छ भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई गर सानो भेना by,
बाई बाई by by साथीहरू सबैजनाले।
बाई बाई। चाउमिन आयो, लु बाई बाई, लु बाई।
ए मलाई भन्नु देऊ नै, मलाई भन्नु देऊ न।
Bye bye.
बाई बाई साथीहरू सबैजनाले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। पूजा मगर अफिसियलमा गएर माया साथ सपोर्ट गर्नु होला।
देखाइदिनु ल।
धन्यवाद, बाई बाई।
अनि ऊ चाहिँ मेरो बेस पनि सबैजनाले माया र साथ सपोर्ट गरिदिनु होला।
कान्छालाई पनि चाउमिन हो, कान्छा चाउमिन हो।
ल भन्दै बाई साथीहरू।